कोशी ब्यारेजको खाल्डामा चिप्लिएर गत असार 6 गते हेटौँडाबाट विराटनगर जाँदै गरेको एक्साभेटर बोकेको ट्रक पल्टिँदा 2 जनाको मृत्यु भयो भने 7 जना घाइते भएका थिए। खाल्डोमा परी बाइक, कार लगायत साना सवारी साधन ठोक्किने र दुर्घटना हुने नियमित झैँ भइसकेको छ। स्थानीय बस चालक समीर खान विगत 2 वर्षदेखिको यो समस्या समाधान हुन नसक्दा यात्रु र चालक दुवैलाई समस्या परेको बताउँछन्।
एकदम चाहिँ गाह्रो लाग्छ हिँड्न यहाँ।
के भएर गाह्रो लाग्छ?
यहाँ चाहिँ कच्ची रास्ता छ अनि चाहिँ खालै खाल छ अनि पानी पनि छ।
अर्का सवारी चालक टेकबहादुर बराइली पुल समयमा मर्मत नहुँदा गाडी नै भाँसिने गरी दुर्घटना हुने गरेको अनुभव सुनाउँछन्।
जर्किन्छ गाडी, ठोकिन्छ तल, त्यही समस्या।
नेपालसँगको सम्झौता अनुसार कोशी ब्यारेजको मर्मतदेखि ढोका खोल्ने र बन्द गर्ने काम भारतको जिम्मामा छ। कोशी ब्यारेज स्थित कन्ट्रोल रुमका सहायक इन्जिनियर लालदास तीव्र गतिको कारण दुर्घटना बढिरहेको बताउँछन्। कोशी ब्यारेजभित्र 20 किलोमिटर प्रति घण्टाका दरले सवारी चलाउनु पर्ने भए पनि तीव्र गतिमा सवारी चलाउने गर्दा बेला बेला दुर्घटना हुने गरेको बताउँदै खाल्डो समस्या नभएको तर्क गर्छन्।
कहीं घंटी बजा तो शिफ्ट बदल जाओ।
पानी के लिए वो लाइट का जरूरत है ना।
3 शिफ्ट में काम करते हैं लोग, तो 3 शिफ्ट में लोग बदलते हैं। तो जब बदलना टाइम होता है तो सायरन बज जाता है। लोग लेबर लोग अनपढ़ लोग है, टाइम देख नहीं पाता है, अपना बदल दिया, चला गया पहले वाला, फिर बाद वाला आ गया, नया आ गया।
ब्यारेजको मर्मत कार्यमा ढिलाइ भएको कारण दैनिक दुर्घटना अझ बढ्ने सम्भावना प्रबल देखिन्छ। बर्खायाममा खाल्डामा पानी जम्ने र गाडी चिप्लिएर दुर्घटना हुन सक्ने सम्भावना झनै चुलिएको छ। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।